नमस्कार, यो आकाशवाणी हो। दिव्यतम अधिकारीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। विदेश मन्त्री सुब्रमण्यम जयशंकरले एक आधुनिक, पारदर्शी र अन्तर्राष्ट्रिय स्तरमा अनुकूल कानूनी माहौल बनाउनका लागि भारतको अटुट प्रतिबद्धतामाथि जोड़ दिनुभयो। वित्त एवं कर्पोरेट मामलाहरूका मन्त्री निर्मला सीतारमणले भन्नुभएको छ कि आयकर विभागको भूमिका कर संग्रहबाट विकसित भएर एउटा निष्पक्ष, कुशल, पारदर्शी अनि करदाता केन्द्रित गरेर प्रशासनको निर्माणतर्फ अग्रसर छ। राष्ट्रपति द्रौपदी मुर्मुलाई रोमानियाको बुखारेस्ट युनिभर्सिटी अफ इकोनोमिक स्टडिजले डाक्टरेटको मानक उपाधिले सम्मानित गरेको छ। भारत अनि इजरायलले प्रस्तावित मुक्त व्यापार सम्झौताका लागि वार्ताको दोस्रो चरण सफलतापूर्वक सम्पन्न गरेको छ अनि भारत र जिम्बाब्वे बीच 3 म्याचको श्रृंखलाको दोस्रो टी20 म्याच आज हरारेमा खेलिनेछ। अब समाचार विस्तारमा। विदेश मन्त्री सुब्रमण्यम जयशंकरले एउटा आधुनिक, पारदर्शी र अन्तर्राष्ट्रिय स्तरमा अनुकूल कानूनी माहौल बनाउनका लागि भारतको अटुट प्रतिबद्धतामाथि जोड़ दिनुभयो। नयाँ दिल्लीमा अन्तर्राष्ट्रिय व्यापार कानूनमा संयुक्त राष्ट्र आयोगको 60औं वर्षगाँठको अवसरमा आयोजित अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधित गर्नुहुँदै डाक्टर जयशंकरले भन्नुभयो, आयोगले समावेशिता, आम सहमति र विविध कानूनी परम्पराहरूको सम्मानको सिद्धान्तलाई यथावत राख्दै नयाँ वास्तविकता अनुसार आफूलाई समाहित गर्ने क्षमता लगातार देखाएको छ। उहाँले भन्नुभयो, लगातार सदस्यता राख्ने 8 देशहरू मध्ये एक भएको नातामा भारतले कैयौं क्षेत्रहरूमा अन्तर्राष्ट्रिय व्यापार कानूनको विकासमा सक्रिय रूपले योगदान दिएको छ। डाक्टर जयशंकरले तकनिकी बदलाव, डिजिटल कमर्स, परिवर्तित सप्लाई चेन र निवेशको नयाँ तरिकाहरूमा भइरहेको ठूलो वैश्विक परिवर्तनमा पनि जोड़ दिनुभयो। यसको असर सीमापार सामान, सेवाहरू, पूंजी र डेटाको आयात निर्यातमा असर पर्दछ। वित्त एवं कर्पोरेट मन्त्री निर्मला सीतारमणले भन्नुभएको छ, आयकर विभागको भूमिका कर संग्रहबाट विकसित भएर एउटा निष्पक्ष, कुशल, पारदर्शी अनि करदाता केन्द्रित गरेर प्रशासनको निर्माणतर्फ अग्रसर छ। उहाँले नयाँ दिल्लीमा केन्द्रीय प्रत्यक्ष कर बोर्ड सीबीडीटीद्वारा आयोजित 167औं आयकर दिवस समारोहलाई सम्बोधित गर्नुभएको थियो। वित्त मन्त्रीले आयकर अधिनियम 2025 को कार्यान्वयनलाई एउटा ऐतिहासिक सुधार बताउनुहुँदै भन्नुभयो, यसले कानूनलाई सरल बनाइदिएको छ, अनुपालन लागतलाई कम्ती गरिएको छ अनि व्यापार गर्न अझ सुगम बनेको छ। उहाँले भन्नुभयो, इमान्दार करदातालाई सुविधा प्राप्त हुनुपर्नेछ, वास्तविक त्रुटिहरूलाई सुधार्ने अवसर प्राप्त हुनुपर्नेछ अनि एउटा यस्तो कर प्रशासनसित संवाद गर्ने अवसर प्राप्त हुनुपर्नेछ जसले विनम्रतासित आफ्नो अधिकारको प्रयोग गर्दछन्। यस अवसरमा वित्त मन्त्रीले आयकर विभागको 6 प्रमुख प्रशासनहरूको विमोचन गर्नुभयो, जसले ज्ञान साझा गर्ने क्षमता निर्माण, पारदर्शिता अनि करदाता केन्द्रित शासनप्रति विभागको निरन्तर प्रतिबद्धतालाई दर्शाउँदछ। राष्ट्रपति द्रौपदी मुर्मुलाई रोमानियाको बुखारेस्ट युनिभर्सिटी अफ इकोनोमिक स्टडिजले डाक्टरेटको मानक उपाधिले सम्मानित गरेको छ। यो सम्मान उहाँलाई विशिष्ट सार्वजनिक सेवा, शिक्षा र सामाजिक समावेशप्रति प्रतिबद्धता र भारत रोमानिया सम्बन्धलाई मजबुत गर्नमा उहाँको योगदानको लागि दिइएको हो। राष्ट्रपति मुर्मुले सम्मान स्वीकार गर्नुहुँदै यो सम्मानलाई भारतको जनतालाई समर्पित गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, यो सम्मानले दुवै देश बीचको अटुट मित्रतालाई दर्शाउँदछ। राष्ट्रपतिले छात्रहरूसित ज्ञान र मूल्यहरूको उपयोग, संस्कृतिहरूबीच सेतु बनाउने र अधिक शान्तिपूर्ण साथै समृद्ध विश्वमा योगदान दिनका लागि आग्रह गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो भिडियोमा प्राप्त भएको प्रतिक्रिया अनि सुझावहरूका लागि देशका युवाहरूलाई धन्यवाद दिनुभएको छ। सोसियल मिडिया पोस्टमा श्री मोदीले युवाहरूको व्यापक समर्थनको लागि आभार व्यक्त गर्नुभएको छ। भिडियोलाई अहिलेसम्म 30 करोड़ 30 लाख भन्दा अधिकले हेरिसकेका छन्। यो भिडियो 24 घण्टामा सबैभन्दा अधिक हेरिएको भिडियो रहेको छ। भारत अनि इजरायलले प्रस्तावित मुक्त व्यापार सम्झौताको लागि वार्ताको दोस्रो चरण सफलतापूर्वक सम्पन्न गरेको छ। गत 20 तारिकदेखि 23 जुलाईसम्म नयाँ दिल्लीमा 4 दिनसम्म चलेको वार्ताको अवधि दुवै पक्षले प्रस्तावित सम्झौताहरूको सबै पक्षहरूमाथि विस्तृत चर्चा गरे अनि एक सन्तुलित, व्यापक तथा पारस्परिक रूपले लाभकारी सम्झौताको दिशामा प्रगति जारी राखे। यस अवधि दुवै पक्षका तकनिकी विशेषज्ञहरूले वस्तु अनि सेवाहरूको व्यापार, उत्पत्तिको नियमहरू, स्वच्छता अनि उपायहरू, व्यापारमा तकनिकी बाधाहरू, बौद्धिक सम्पदा अधिकारहरू, सीमा शुल्क प्रक्रियाहरू अनि व्यापार सुगमता, आर्थिक सहयोग तथा प्रस्तावित सम्झौताका अन्य अध्यायहरूमाथि विशेष सत्र आयोजित गरे। वाणिज्य अनि उद्योग मन्त्रालयले चर्चा रचनात्मक अनि दूरदर्शी रहेको बताएका छन्। यसमा दुवै पक्षले मतभेदहरूको समाधान गर्न अनि सहमतिको क्षेत्रहरू चिन्हित गर्ने उद्देश्यले विस्तृत तकनिकीबारे विचार विमर्श गरे। दुवै पक्षले एक सन्तुलित, व्यापक अनि पारस्परिक रूपले लाभकारी सम्झौता चाँडै सम्पन्न गर्ने दिशामा काम गर्ने प्रतिबद्धतालाई पनि दोहोर्याएका छन्। यसले द्विपक्षीय व्यापार, निवेश अनि आर्थिक सम्बन्ध अझ अधिक बलियो हुनेछ। यो समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको निम्ति सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। भारत अनि तान्जानियाले व्यापार, निवेश, विकास, साझेदारी, रक्षा र सुरक्षा, डिजिटल सार्वजनिक अवसंरचना, कृषि, स्वास्थ्य, संस्कृति तथा मानिसहरूबीच आपसी सम्पर्क सहित विभिन्न क्षेत्रहरूमा द्विपक्षीय सम्बन्ध बारेमा समीक्षा गरेका छन्। दुवै देशहरूबीच विदेश कार्यालय परामर्श बैठक यसै महिनाको 22 तारिक तन्जानियाको दार एस सलाममा भएको थियो। बैठकमा क्षेत्रीय र अन्तर्राष्ट्रिय मुद्दाहरूमाथि पनि विचार विमर्श भएको थियो। दुवै पक्षले संयुक्त राष्ट्र र अन्य बहुपक्षीय मञ्चहरूमा आपसी सहयोगको सराहना गरे। बैठकको सह अध्यक्षता भारतको विदेश मन्त्रालयका संयुक्त सचिव जनेश कैन र तन्जानियाको विदेश मन्त्रालयका एसिया र अस्ट्रेलिया विभाग निर्देशक फेलिस्टर रुगाम्बाले गर्नुभएको थियो। सरकारले आज परीक्षा प्रणालीमा सुधार अनि पेपर लीक रोक्ने उपायहरूसित सम्बन्धित मागहरूलाई लिएर कक्रोच जनता पार्टी सीजेपीका प्रतिनिधि मण्डलसित अर्को चरणको बातचीत गर्नेछ। यसभन्दा पूर्व हिज पनि नयाँ दिल्लीमा केन्द्रीय मन्त्री जेपी नड्डा अनि डाक्टर जितेन्द्र सिंहले सीजेपी प्रतिनिधि मण्डलसित बैठक गरे। त्यसपछि श्री नड्डाले भन्नुभयो कि बैठकमा परीक्षा प्रणालीमा सुधारबारे सीजेपीको मागहरूलाई ध्यानपूर्वक सुनिएको छ। श्री नड्डाले भन्नुभयो, सीजेपीले तीन प्रमुख मागहरू राखेका छन् अनि परीक्षा पेपर लीक रोक्न केही सुधारहरूको सुझाव पनि दिएका छन्। तेहरान स्थित भारतीय दूतावासले पुष्टि गरेको छ, मोजाम्बिकको झण्डा भएको एलपीजी ट्याङ्कर दिशामाथि इरानी जलक्षेत्रमा भएको हमलापछि जहाजमा सवार सबै 28 भारतीय चालक दलका सदस्य सुरक्षित छन्। एउटा आधिकारिक बयानमा दूतावासले एलपीजी ट्याङ्करसित सम्बन्धित घटनाको पुष्टि गर्दै भनेको छ, चालक दलको सुरक्षा सुनिश्चित गर्नका लागि भारत स्थानीय अधिकारीहरूसित सक्रिय सम्पर्कमा रहेको छ। भारत अनि जिम्बाब्वे बीच 3 म्याचको श्रृंखलाको दोस्रो टी-20 म्याच आज हरारेमा खेलिनेछ। यो म्याच भारतीय समय अनुसार साँझ 4:30 बजेदेखि शुरू हुनेछ। पहिलो म्याच 7 विकेटले जितेर भारतले श्रृंखलामा 1-0को बढ़त बनाइसकेको छ। पहिलो स्पर्धामा 15 वर्षीय वैभव सूर्यवंशीले केवल 19 बलमा अर्धशतक लगाएर पुरूष टी-20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम उमेरमा अर्धशतक बनाउने नयाँ रेकर्ड बनाएका छन्। भारतका स्क्वास खेलाड़ी अनाहत सिंहले इतिहास रचेका छन्। उनले क्यानाडाको ओन्टारियोमा विश्व जुनियर स्क्वास च्याम्पियनशीपको महिला सिंगल्स फाइनलमा आफ्नो स्थान पक्का गरेका छन्। सेमी फाइनलमा अनाहतले मिश्रको बार्ब सामेयालाई 3-1ले पराजित गरे। यसका साथै उनी यस प्रतिष्ठित जुनियर टुर्नामेन्टको फाइनलमा पुग्ने पहिलो भारतीय खेलाड़ी बनेका छन्। फाइनलमा अनाहतको भिडन्त मिश्रका रुकैया सलेमसित हुनेछ। म्याच भारतीय समय अनुसार आज अपराह्न 1 बजे खेलिनेछ। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा मुख्य समाचार पुनः एकपल्ट। विदेश मन्त्री सुब्रमण्यम जयशंकरले एक आधुनिक, पारदर्शी र अन्तर्राष्ट्रिय स्तरमा अनुकूल कानूनी माहौल बनाउनका लागि भारतको अटुट प्रतिबद्धतामाथि जोड़ दिनुभएको छ। वित्त एवं कर्पोरेट मामिलाहरूका मन्त्री निर्मला सीतारमनले भन्नुभएको छ कि आयकर विभागको भूमिका कर संग्रहबाट विकसित भएर एक निष्पक्ष, कुशल, पारदर्शी अनि करदाता केन्द्रित गरेर प्रशासनको निर्माणतर्फ अग्रसर छ। राष्ट्रपति द्रौपदी मुर्मुलाई रोमानियाको बुखारेस्ट युनिभर्सिटी अफ इकोनोमिक स्टडिजले डाक्टरेटको मानक उपाधिले सम्मानित गरेको छ। भारत अनि इजरायलले प्रस्तावित मुक्त व्यापार सम्झौताका लागि वार्ताको दोस्रो चरण सफलतापूर्वक सम्पन्न गरेको छ। अनि भारत अनि जिम्बाब्वे बीच 3 म्याचको श्रृंखलाको दोस्रो टी-20 म्याच आज हरारेमा खेलिनेछ।
आकाशवाणीबाट समाचार पूरा भयो।